चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणश्च मुखादग्निर्जायत। ॐ।
अक्षर पारिनी जानु छ साथी, अक्षर पारिनी जानु छ साथी, सोचौँ है फेर मेरा साथी, सोचौँ है फेर। बितिसकेको नि जिन्दगी साथी, बितिसकेको नि जिन्दगी साथी, आउँदैन फर्केर मेरा साथी, आउँदैन फर्केर। संसार रूपी यो फुलबारी, संसार रूपी यो फुलबारी, अवश्य नासिन्छ मेरा साथी, अवश्य नासिन्छ। उजाड हुन्छ नि बगैँचा सारा, उजाड हुन्छ नि बगैँचा सारा, बिरुवा मासिन्छ मेरा साथी, बिरुवा मासिन्छ। न सूर्य चन्द्र नि प्रकाश पार्छन्, न सूर्य चन्द्र नि प्रकाश पार्छन्, न अग्नि केही गर्छन् मेरा साथी, न अग्नि केही गर्छन्। जुन ठाउँमा पुगिनी पर्दैन झर्नु, जुन ठाउँमा पुगिनी पर्दैन झर्नु, परमधाम त्यही पर्छ मेरा साथी, परमधाम त्यही पर्छ। जानु छ साथी नि त्यो दिव्य धाममा, जानु छ साथी नि त्यो दिव्य धाममा, सुबाटो खोजेर मेरा साथी, सुबाटो खोजेर। तारतम ज्ञान नि लिएर साथी, तारतम ज्ञान नि लिएर साथी, धाममा जागौला मेरा साथी, धाममा जागौला, धाममा जागौला, धाममा जागौला।
हेलो, जय श्री राधे, जय श्री कृष्ण। अलिकति मोनिटरको आवाज बढाइदिनु होला। लोटा बोकेर यसो हिँड्नुहोस् त, कति राम्रो ल।
अतीव शोभनम दरीदृश्यते।
ए नाच्नु पनि पो हुँदो रहेछ, जय होस्।
भजन गाउँदा नाच्नुहुन्छ, ल सानो धुन बजाइदिइहालौँ त।
कृष्ण कले नकले नकल नपार नकल नपार, 12,000 गोपिनीको आँसु नझार, 12,000 गोपिनीको आँसु नझार, कृष्ण कले नकले हे। कृष्ण कन्हैयालालको
गाउने गले तर नाच्ने गल्नु भएन। जोरदार ताली। यो अलिकति मन्टर अलिक बढाइदिनु होला। श्री राधे जय श्री कृष्ण। शराबियों पर जिसको नशे के लिए शराब का सहारा लेना पड़ता है। चुप लाग्नु भयो त। मुझे तरस आती है शराबियों पर जिसको नशे के लिए शराब का सहारा लेना पड़ता है। अरे नशे तो हम भी लेते हैं पर वाइन का नहीं डिवाइन का। बोले श्री कृष्ण कन्हैया लाल की जय। एक मिनट हामी प्रार्थना गरौँ है। अब अलिकति गम्भीर माहौलतिर आउँ, अब रसिक माहौल भयो अहिलेलाई। श्री परमात्मने नमः।
नमः।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
श्री कृष्णाय वयं नुमः
श्रीकृष्णाय वयं नमः।
नुमः।
देहस्ति मांसरुधिरे अभिमतिं त्यजत्वं जायासुतादिषु सदा ममतां विमुञ्च।
अभिमते त्यजत्वं जाया सुतादिषु सदा ममता च
पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः।
क्षणभङ्गनिष्ठ रसिको भवभक्तिनिष्ठ
वैराग्य रागरसिको भवभक्तिनिष्ठः।
भवभक्तिनिष्ठ।
उनै पूर्ण ब्रह्मको चरणकमलमा सप्रेम प्रणाम अर्पण गर्दै मञ्चासीन सम्पूर्ण गुरुजनहरू, प्रचारकजनहरू, प्रचारिकाजन, सङ्गीतज्ञज्यू, आयोजककर्ता परिवार अनि टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण भक्त सज्जनवृन्द, सुन्दर साथजी, सबैको चरणकमलमा मेरो श्रद्धा सुमनका साथ सप्रेम प्रणाम अर्पण गर्न चाहे। प्रणाम। आज छैटौँ दिनमा हामी रात्रिकालीन सत्रमा उपस्थित भएका छौँ। अब भोलि त महात्म्य हुँदैन, भोलि हामी यतिखेर त घरमा गएर है अब सुतिसकेका पनि हुन सक्छौँ। जे होस्, छैटौँ दिनसम्म आइपुग्दाखेरि हजुरहरूले कति कुरा सुन्नुभयो, कति बुझ्नुभयो, यसलाई अत्यन्त हृदयङ्गम गर्नु हुने नै छ भन्ने आभास पनि मलाई मेरो त्यो सदिच्छा पनि रहेको छ। अब हिजोको सन्दर्भमा हामीले आत्मदेव ब्राह्मणले जुन पुत्र भनेर अत्यन्त इच्छा चाहना राखेका थिए, त्यही पुत्रले नै पाद प्रहार गरिसके पछाडि वैराग्य एकदम अवस्था आउन आँटेको बेलामा गोकर्णजी महाराजले बडो दिव्य उपदेश गर्नुहुन्छ। पिताजी, देहस्ति मांस रुधिरे अभिमतिं त्यजत्वं। यो देह भनेको के हो भन्दाखेरि यो त मांस अनि रुधि भनेको ब्लडहरू यस्तो यस्तोले बनेको यो शरीर हो। यसको ममतालाई तपाईँले के गर्नुहोस्, छोडिदिनुहोस्। वास्तवमै शरीरलाई यसो हेरौँ त, यसो हेर्दाखेरि बाहिरबाट त बडो राम्रो देखिन्छ, यो छाला साला छ है, अलिकति मान्छे कहीँ एक्सिडेन्टहरू केही भएको छ भने कस्तो खालको देखिन्छ, अर्कै खालको अवस्था हुन्छ नि। अनि उमेरमा जवानीमा हामी के भन्छौँ भन्दाखेरि कुनै कसैको मन पर्यो भने तिम्रो केस भनेको त मानौ त्यो बादल चाहिँ है मस्त एकदम आनन्दसँग हावाले हल्लाए जस्तो, त्यस्तो राम्रो केसको व्याख्या। अनि भरे पकाइरहेको छ खानपिनहरू है, भोजन बनाइरहेको छ, अनि त्यति बेला अब भागमा कहीँनिर परियो भने होइन राम्रो हेर्नु पर्दैन सागसब्जी, यो के हो होइन, अनि त्यो बादल जस्तो एकदम सर्र गएको केस भन्नुहुन्थ्यो त अघि त कृष्ण कन्हैया लाल कि। अनि यो दाँत यसो है, तिम्रो दाँत त म कति मोती जस्तो टल्केको, वाह आहा कति राम्रो। अब अलिक बुढेसकाल लागे पछाडि दाँत खुस्किन्छ नि, दाँत खुस्के पछाडि त्यो फ्यालिदिइहाल न, त्यो फ्यालिदिइहाल न, नराख। अरे मोती जस्तो भनेको होइन, यसो शिरमा ल्याएर ट्याक्कसँग राखेर सुत्नु नि, बडो राम्रो निन्द्रा पनि लाग्छ। अनि नङ, आहा तिम्रो नङको त के व्याख्या गर्ने, हिरा जस्तै चम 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 टल्केको टल्कै टल्केको टल्कै, अच्छा हिरा जस्तै टल्केको। अनि केही कुराहरू खाजाहरू बनाएर ल्याउँदाखेरि त्यहाँनिर यसो नङ पर्यो भने ए यो नङ परेको यस्तो म खाँदिनँ, होइन नि हिरा जस्तै टल्केको भनेको होइन, त्यो त भनाइ नि, गराइमा त फेरि छैन। त्यही भएर यो देह जुन छ, देह भनेको चाहिँ के छ भन्दाखेरि अस्थि मांस आदिले बनेको छ। त्यही भएर यसको ममतालाई के गरिदिनुहोस्, त्याग गरिदिनुहोस्। आम्मामा कति दिव्य भाव छ है। रे जीव जिन करो यासो नेहडा, जाको सन्मुख नै सर्व, तासो नै मिलबेको धर्म, कोइडा सो लाग्यो कर्म। आउँछ नि बाणीमा पनि, मेरी सेवा करते करते ते साथडी, फुलडे बिछावती सेज, शीतल बाई मोए ढोलते, तिन जारी रे जा रेज। मेरो साथीहरूले त मेरो बडो राम्रो सेवाहरू गर्दथे। एउटा राजाको एउटी अब दुईटी रानीहरू, एउटी चाहिँ अलिक बुढी रहेछन्, एउटी भर्खरकी। अनि राजाको कपाल अब बिस्तारै के भयो, आधी सेतो भयो, आधी कालो भयो। अनि त्यो सेतो मनपर्नेको लागि त अब कालो मनपर्ने कालो उखेल्न थालिन्, अब कालो मनपर्नेलाई फेरि सेतो मनपर्ने सेतो उखेल्न थाले, होइन। अलिक उमेरमा हुँदाखेरि चाहिँ एउटा केस पनि यसो उख्लिँदाखेरि पनि कस्तो पिर लाग्थ्यो है। अब त्यही जुन जुन हातले त्यो केसलाई एकदम सुमसुम्याएर एकदम राम्रो है मेरो, अनि फेरि उताबाट तिम्रो नाम के हो, उसलाई पनि तिम्रो, उसले पनि त्यही सोध्यो नि, मेरो नाम जवाहरलाल नेहरू हो। अनि उनले भनेछन् मैले पनि यही भनेकोले म यहाँनिर आउनु पर्यो। वास्तवमा हाम्रो रियल नेम के हो भन्ने कुरै हामीलाई थाहा छैन। त्यही भएर यो जुन शरीरमा है यसको नाम राखिन्छ अनि यो फलानो भनिन्छ, यो सबै शरीर हिजो अस्ति त्योभन्दा अगाडि पनि त हामी कोही थियौँ। त्यही भएर यसको जुन ममता छ यसलाई के गरिदिनु पर्दछ, त्याग्नु पर्दछ। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठः।
क्षणभङ्गनिष्ठ वैराग्य राग रसिको भवभक्तिनिष्ठ।
यो जगत कस्तो छ? जगत भनेको क्षणभङ्गुर छ, कतिखेर के हुन्छ थाहा नै हुँदैन। त्यही भएर यो जगत क्षणभङ्गुर जगतमा धेरै आसक्त भएर यहाँनिर नबस्नुहोस् है। वैराग्यको रागबाट रसिक हुनुहोस् अनि भक्तिमा सधैँभरि निष्ठ हुनुहोस्। वैराग्य के हो? तद्वैराग्यम जुगुप्साय दर्शन श्रवणादिभिः ब्रह्मादि तृणपर्यन्तं यनित्य भोगवस्तुनि। यो जति पनि भोग वस्तुहरू छन् यो सबै वस्तुमा यसमा यो अनित्य हो भन्ने बोध गरेर है त्योबाट अगाडि बढ्नु। विगतो रागो यस्मात् विराग तस्य भाव वैराग्यम। कुनै पनि किसिमको रागहरू जसमा छैन, त्यही भएर त्यो वैराग्यको रागले के गर्नुहोस्, रसिक हुनुहोस् भन्ने यो बडो दिव्य यहाँनिर भाव यहाँनिर राख्नुभयो। अनि के गर्नु त छोरा भनेर भन्दा धर्मं भजस्व सततम त्यज लोक धर्म
सततं त्यज लोक धर्मा सेवस्य साधु पुरुषान् जहि काम तृष्णा अन्यांस्तदोष
सेवस्य काम तृष्णा अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त्वा सेवा कथा रसमहो राम पिबत्वम।
सुमुक्त्वा सेवा कथा नितरां पिबत्वम्।
अरे पिताजी, धर्मम भजस्व, धर्मको शरणमा जानुहोस्। परम धर्म भनेको के हो? परम धर्म भनेको आफूले आफूलाई नै चिन्नु, म को हुँ भनेर जान्नु, त्यतातिर लाग्नुहोस् पिताजी।
अनि लोक धर्मान, लोकले के भन्छ भन्ने कुरालाई छोडिदिनुहोस्। क्या कहेंगे लोग, सबसे बडा रोग। लोकले त के भन्छ भन्छ, लोकको पछाडि कुद्यो भने बडो दुःख हुन्छ है। त्यही भएर के गर्नुहोस्, सेवस्य साधु पुरुषान, साधु पुरुषहरूको सेवा गर्नुहोस्, सन्तहरूको सेवा गर्नुहोस्। महामतीजीले पनि भन्नुभयो नि, सतव्रत धारण सुपाई जिहा लगी विदेह, अनेक विघ्न पडे जो माथे तोय न मुक्ति स्नेह। जतिसुकै विघ्न बाधाहरू आउँदछ तर पनि प्रेमलाई चाहिँ कहिले पनि नछोड्नुहोस् भनेर महामतीजीले पनि भन्नुभयो नि। एउटा व्यक्ति प्रेत हुनेवाला थियो, एकाएक मरिसके पछाडि राजसेवा गरेको अथवा राम नाम गरेको चादर जब उडाइदियो त्यो व्यक्ति उसको बेडा पार भयो। भन्नुको अर्थ के भन्दा भक्तिनिष्ठ हुनु पर्यो। अनि लोकधर्मलाई छोडेर काम तृष्णाहरूलाई पनि, चाहनाहरूलाई पनि, यसलाई पनि छोडिदिनुहोस्। म हुँ, म छु र जगत छ भन्ने जुन भाव छ, यो भावलाई नै छोडिदिनुहोस्। अब ट्रेनको स्टेसनकै उदाहरण दिँदाखेरि एउटा ट्रेन जलपाइगुडीमा है, त्यहाँनिर एउटा कुत्ता पनि हुन्छ। अनि त्यो ट्रेन के गर्छ भन्दाखेरि आइरहेको छ, गइरहेको हुन्छ। एउटा ट्रेन चाहिँ आएर ट्याक्कै त्यहाँ स्टप भयो, कुत्ता त्यहीँनिर बसिरहेको थियो। अब त्यो ट्रेन बिस्तारै अगाडि बढ्छ, कुत्ताले पनि अलिकति अलिकति बिस्तारै यसो हिँड्न थाल्यो अनि कुद्न मन लाग्यो, कुद्दै गरो, ट्रेन पनि कुद्दै गर्छ, कुत्ताले कुकुरले स्पिड बढायो, ट्रेन पनि बिस्तारै स्पिड त बढ्छ। अब यसो विचार गर्छ यो कुकुरले, मैले यत्रो ट्रेन चलाइरहेको छु, अब एकछिन रेस्ट गर्नु पर्यो भनेर एकछिन बस्दछ, तर ट्रेन त आफ्नो बाटो लागि नै रहन्छ। त्यसरी नै यो जुन जगतमा मैले गर्दा यो सम्पूर्ण जगतै मैले गर्दा चलेको भन्ने जुन भाव छ, यो भाव भनेको त्यो कुत्ताले ट्रेन मैले गर्दाखेरि ट्रेन चलेको भन्ने भाव जुन छ, यो अहम भावलाई के गरिदिनुहोस्, छोडिदिनुहोस्। विहाय कामन्य सर्वान पुमां चरति निष्प्रिय निर्ममो निरहंकार समदुःख सुख। उसले के गर्दछ भन्दाखेरि अब कस्तो अवस्थामा पुगिन्छ जब काम बास चाहनाहरू तृष्णाहरू केही पनि हुँदैन है। यसले चाहिँ के गर्छ भन्दा यसले पकडिरहेको हुन्छ। एउटा बाँदर पकड्नेले के गर्छ भन्दाखेरि सानो एउटा घडा हुन्छ, त्यो घडामा यति सानो मुख बनाएको हुन्छ अनि भित्र चाहिँ चना हुन्छ, अनि बाँदर यसो चनाको लोभमा पकडेर च्याप्पे पकडेको हुन्छ, घडाको मुख के हुन्छ बडो सानो हुन्छ, यसो गरे पछाडि त निकाल्नै सकेन। अनि त्यस पछाडि त के हुन्छ भन्दाखेरि त्यहीँनिर त्यसलाई पकड्दछ। त्यही भएर यो जुन ममता जुन भाव छ, तृष्णा जुन छ, यो सबैलाई के गरिदिनुहोस्, छोडिदिनुहोस्। एउटा चिल गइरहेको थियो, चिलले के गरिरहेको थियो भन्दाखेरि केही टुक्राहरू उसको लिइरहेको थियो, अनि त्यति बेला धेरैवटा अरू अरूले पनि आएर झम्टिरहेका थिए। अनि त्यति बेला चिललाई बडो आपत पर्दछ, किन मलाई आज यत्रो सबैले झम्टिरहेका छन्। अनि त्यति भइसके पछाडि उसले एउटा उसको मित्रलाई सोद्धाखेरि मित्रले भन्छ, तैँले जे चेपेको छस् तँलाई झम्टेको होइन, तेरो त तैँले चेपेको कुरोलाई उनीहरू झम्टिरहेका छन्, उसलाई छोडिदिए तँलाई झम्टिन छोड्छ, नभन्दै उसलाई छोडिदियो झम्टिन छोडे। त्यही भएर यो तृष्णारूपी जुन लिइराख्दाखेरि सबैले के गर्छ भन्दाखेरि सबैतिरबाट, त्यही भएर यो भावलाई के गरिदिनुहोस्, छोडिदिनुहोस्। अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त, अरूको दोषलाई र गुणलाई दुईटैलाई छोडिदिनुहोस्। हाम्रो है बुधबारेतिर हात्ती आउँछ, हात्ती आउँदाखेरि कस्तो हुन्छ, पहिले पहिलेको समयमा हात्ती बाउन्डागीहरूमा लाग्दाखेरि अनि हात्ती आइरहेको छ, एउटा आमाले के गर्नुहुन्छ, अरे गणेशजी आउनुभयो भनेर गजाननम भूत गणादिसेवितम भन्दै जय गणेश जय पुरै आरती गरिराख्नु भएको हुन्छ। हात्ती आइरहेको छ, उताबाट फेरि कुत्ता, ला उसको पो आरती, अहिले भर्खर आएको हो, म यहाँ अनादिदेखि छु। कुकुरलाई अब के हुन्छ, ईर्ष्या, उसले भुकिरहेको हुन्छ, तर हात्ती गइरहेको छ, यता आरती भइरहेको छ, यता कुत्ता भुकिरहेको छ, तर हात्ती न आरती भएको ठाउँमा यसो उभिन्छ मेरो प्रशंसा भइरहेको छ, न कुत्तालाई नै पछाडि जवाब दिनको लागि यसो गरेर फर्किन्छ। समशत्रौ च मित्रे च तथा मान अपमानयो शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जित। त्यही भएर के गर्नुहोस्, सेवा कथा रसमहो नितराम,
नितरां पिबत्वं।
सधैँभरि एक दिन होइन दुई दिन होइन, जसरी देवचन्द्रजीले 14 वर्षसम्म सेवा है। कहीँ जप तप व्रत किए नेम अनेक अनेक किसिमको साधनाहरू गर्नुभयो नि। हो, त्यही भएर सेवा कथाले के गर्नुहोस्, यसलाई चाहिँ सधैँभरि यो रसलाई पान गर्नुहोस् भनिसके पछाडि त अब त आत्मादेव वास्तवमा देहदेवबाट अब आत्मादेव भए, वनतिर गए। अनि जब पिता वनतिर जानुहुन्छ, यता धुन्धुकारीले के विचार गर्छ भन्दाखेरि यता आमालाई भन्छ, हे कहाँनिर छ त्यो तिजोरीको चाबी मलाई दिनु पर्यो भनिसके पछाडि अब के नै बाँकी राखेको छेस् र पुत्र मैले दिनु। अनि त्यति भन्दाखेरि उसले के गर्दछ भन्दाखेरि क्ववित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया नचेत, धन कहाँनिर छ बताऊ नभए म लात प्रहार गर्दछु। यति भनिसके पछाडि त यस्तो विक्षिप्त हुन्छन्। अनि धुन्धुली पनि रात्रिको समयमा कूपे पात कृतो रात्रौ तेन सा निधनम गता, रात्रिको समयमा एउटा कुवामा हाम फाल्छिन्, त्यहीँनिर मर्दछिन्। अब गोकर्णजी फेरि तीर्थयात्राको लागि भनेर अगाडि बढ्नुहुन्छ। गोकर्णजीको अवस्था कस्तो छ योबाट हामीले एउटा कुरो सिक्नुपर्छ। न दुःखम न सुखम तस्य न बैरी नापि बान्धव। न दुःखम, न उनलाई दुःख नै छ। दुःख माने अब आमा पनि है, पिता पनि वन जानुभयो, आमा पनि मर्नुभयो, तर उहाँलाई दुःख छैन। न सुखम, सुख पनि केही पनि छैन। किन भन्दाखेरि न उहाँको कोही बैरी नै छ न कोही बान्धव नै छ। कति दिव्य भाव है। न बैरी छ न बान्धव छ भनेपछि के सुख हुनु? के एउटा समाधि हुन्छ नि, च्यान हुन्छ नि, त्यहाँनिर के हुन्छ भन्दा सानो नानीहरू खेलिरहेको बेलामा गएर ढुङ्गा प्रहार गरिरहेका हुन्छन्। अनि त्यो समाधि जसको उसको आफन्त गएर फुल प्रहार गरिरहे, फुल त्यहाँनिर यसो चढाइरहेका हुन्छन्, तर त्यो समाधिले कुनै पनि कृत्रिम किसिमको प्रतिक्रिया जनाउँदछ? जनाउँदैन। हो, यो अवस्थामा गोकर्णजी अब धुन्धुकारीले पाँचवटा वेश्याहरू ल्याउँदछ। अनि पाँचवटा वेश्याहरू ल्याइसके पछाडि अब एउटाको डिमान्ड के के हुन्छ है, अब के के हुन्छ अब आइफोन होला, कता के होला, अर्कोले सुन भन्ली, अर्कोले के भन्ली। अनि यो भइसके पछाडि अब राजाको दरबारमा गएर चोरी गर्न थाल्दछ। अनि चोरी गएर लिएर आउँदछ। अब त यी वेश्याहरूले के विचार गर्छन् भन्दाखेरि यो राजाले पक्कै पनि इन्क्वायरी गर्दाखेरि, केस स्टडी गर्दाखेरि हामी पनि पक्राउ पर्छौँ, त्योभन्दा पूर्व नै यसलाई के गरिदिनु हो, के गरौँ, नरहे बाँस नबजे बाँसुरी, रात्रिको समयमा तप्त अङ्गार समूहास तन्मुखे हि विचिक्षिपुः। मानौ त्यो पाँचवटा वेश्याहरूमध्येमा चारजनाले एकदम मजाले पकडेर अनि एउटा है अब एउटाले घाँटी जब यसरी पकडिदिन्छ नि आ गरिरहेको बेलामा तप्त अङ्गार जुन छ त्यसले के गरिदिन्छन्, मुखमा हाले पछाडि अब धुन्धुकारी मरियो। अनि मरिसके पछाडि अब के हुन्छ भन्दाखेरि प्रेत भएर भड्किरहन्छ। गोकर्णजी गयाहरूमा गएर है कता कता श्राद्धहरू गर्नुभएको हुन्छ। अनि विचार गर्नुहुन्छ घरको अवस्था के होला भनेर आउनुभएको। आउँदाखेरि त बेलुकाको समयमा यसो विश्राम गरौँ भनेर भनेको, त्यति बेला रात्रिको समयमा अनेक अनेक रूप धारण गरेको एउटा प्रेत पो त्यहाँनिर देखिन्छ। कस्तमुग्रतरो रात्रौ कुतो यातो दशामि माम किं वा प्रेत पिशाचो वा राक्षसो सिति संसनः। अरे त को होस्, तिमी को हो भनेर भन्दाखेरि बोल्नै सक्दैन। अनि हत्तनपत्त अलिकति जल यसो गङ्गाको जल अभिषेक गरिदिइसके पछाडि त्यो प्रेतले भन्दछ, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नासि मया। म भनेको त तपाईँको के हो, भ्राता हो, नाम के धुन्धुकारी मै त हो।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षमुखादग्निर्जायत। ॐ।